सुर्खेत जिल्लाको 9वटा स्थानीय तहमध्ये सबैभन्दा ठूलो गाउँपालिका हो बराहताल, जसको क्षेत्रफल 455.09 वर्ग किलोमिटर रहेको छ। बराह देवताको नामबाट नामाकरण भएको यो गाउँपालिकामा करिब 30,000 जनसंख्या रहेको छ। कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगरसँगै जोडिएको यो गाउँपालिकाको केन्द्र बड्डीचौर कर्णाली राजमार्गको पहिलो हबका रूपमा परिचित छ। बराह देवताको नाम ऐतिहासिक एवं धार्मिक स्थल भेरी र कर्णाली नदीको बीच र पानीको पर्याप्ततासँगै कृषि योग्य जमिनको संयोजनले नै बराहताल गाउँपालिकाले पर्यटन, धार्मिक र कृषिको प्रचुर सम्भावना बोकेको स्पष्ट हुन्छ। सुर्खेतको सबैभन्दा ठूलो ताल यस गाउँपालिकाको मुख्य आकर्षण हो। बराहताल क्षेत्रमा पालन गरिने पशुलाई जंगली जनावरले नखाउन् भन्ने कामना गरी बराह देवताको पूजा गरिने जुन जनविश्वास छ त्यो अहिले पनि जारी छ। बराहतालको वरिपरि सुँगुर जातको बदेल बस्ने र तालको रक्षा गर्ने भएकाले यस तालको नामाकरण बराहताल रहेको जनविश्वास छ, जुन कुराको परिदृश्य अहिले पनि तालको वरिपरि खनिएका दृश्यले देखाउँछ। बराहताल गाउँपालिका वडा नम्बर 4 मा अवस्थित बराहताल कर्णाली प्रदेश सदरमुकाम वीरेन्द्रनगरदेखि 31 किलोमिटर र कर्णाली राजमार्गको हुड्केदेखि 16 किलोमिटरको पश्चिम दक्षिणको यात्रा गरी करिब 45 मिनटको पैदल यात्रापछि पुग्न सकिन्छ। भेरी नदीलाई दुई पटक पार गरी सिँढी चढेर जंगलको पैदल यात्राले थकानको महसुस भए पनि बराहताल पुग्दा भने आनन्दको अनुभूति हुने गर्दछ। चारैतिर जंगल अनि बीचमा शान्त तालसँगै खेल्दै गरेका थरी थरी जातका चराचुरुङ्गीको आवाजले शान्ति र सौन्दर्यको अनुभूति हुनु बराहताल पुग्ने जो कोहीका लागि पनि आकर्षण र मनमोहक दृश्य हो। ऐतिहासिक एवं पर्यटकीय महत्व बोकेको बराहतालको संरक्षण र विकासका लागि गाउँपालिका गुरु योजना बनाउने तयारीमा जुटेको छ, जुन गुरु योजनाले बराहतालको संरक्षणका साथै आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने विश्वास गरिएको छ।
बराहतालको अहिलेसम्म कहीँ कतैबाट पनि यसको चाहिँ अब विकासको लागि त्यति राम्रो कुराकानी भएको छैन। अब जनप्रतिनिधिहरू आइसकेपछि अब बराहताल गाउँपालिकाले नै यसको गुरु योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुराबाट पास भएको छ र त्यही किसिमले हामी अगाडि बढेका छौँ। बराहतालमा विभिन्न किसिमका चराचुरुङ्गीहरू पाउँछ। त्यहाँ चाहिँ अब हाँसहरू, नाङ्गो हाँस अनि रजा हाँसदेखि लिएर धेरै किसिमका हाँसहरू पाउँछ र पौराणिक कथा अनुसार त्यहाँको हाँसहरूले पहिला पात त्यहाँ रुखबाट खसेको पातहरू पनि टिपेर बाहिर फाल्थ्यो भन्ने चाहिँ त्यहाँ उखान छ। र अहिले चाहिँ त्यो तालमा गएर हेऱ्यो भने पातहरू त भेटिँदैन, तर पहिला ताल धेरै सफा थियो। तालको बिचमा एउटा मन्दिर पनि छ र अहिले चाहिँ त्यहाँ जलकुम्भी झारहरू उम्रेर ताल सुक्दै गएको छ। वरिपरिको खोला खोल्साबाट बगरहरू झरेको छ। त्यो बर्खामा आउने बगरबाट तालको चाहिँ आयु लगभग लगभग धेरै घटेको छ। पहिले मैले जानकारी पाएअनुसार ताल 16 बिघाको जमिनमा फैलिएको थियो अरे, अहिले दुई टुक्रामा बाँडिएको छ र त्यो बर्खामा जुन आउने खोलाहरू छ त्यो खोलाले ताललाई दुई टुक्रामा बाँडेको छ। एकातिर सानो ताल छ, अर्कोतिर ठुलो ताल छ। यो ताललाई प्रदेशकै नजिकको, प्रदेशको राजधानीको नजिकको ताल, सुर्खेत जिल्लाको सबभन्दा ठुलो ताल भएकोले तपाईँ हामी सबैको सहयोग सद्भावको कारणले गर्दाखेरि यो चाहिँ ताललाई हामी पर्यटकीय क्षेत्रमा अगाडि लैजान सक्छौँ र यो तालको विकास भएमा अवश्य पनि यो प्रदेशकै विकास हुने कुरामा म विश्वस्त छु।
झण्डै 25 प्रजातिका चराहरू पाइने बराहताल धार्मिक पर्यटकीय सम्भावना र जैविक विविधताले महत्वपूर्ण मानिन्छ, जुन बराहताल गाउँपालिकाको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने सुर्खेत जिल्लाकै गहना हो। भेरी र कर्णाली दुई नदीसँग जोडिएको बराहताल गाउँपालिका र्याफ्टिङका लागि मुख्य गन्तव्य स्थल पनि हो, जहाँ र्याफ्टिङ सहित भेरी कर्णालीको मनोरम दृश्य, अपार वन सम्पदाको प्राकृतिक मनोरम स्थलको दृश्यावलोकन गर्न पाइन्छ। बराहताल गाउँपालिकाको अर्को महत्वपूर्ण गहना हो वडा नम्बर 5 स्थित कृषि क्याम्पस, जुन जनज्योति माध्यमिक विद्यालय प्राविधिक शिक्षा नामले परिचित छ, जहाँ पशु विज्ञान र कृषि विज्ञान शिक्षाको 18 महिने र 3 वर्षीय कक्षा सञ्चालन भइरहेको छ। सरकारले नै नमुनाको रूपमा विकास गर्न लागेको बड्डीचौर स्थित उक्त विद्यालयमा प्राविधिक शिक्षा पढ्नका लागि 26 जिल्लाका विद्यार्थी अध्ययनरत छन्। विद्यार्थीलाई आफै कमाउँदै पढ्दै गर्ने अभियान पनि विद्यालयले सञ्चालन गरेको छ। कर्णाली प्रदेशकै कृषि प्राविधिक विद्यालयको रूपमा पहिचान बनाएको यस विद्यालयको विकास र विस्तारका लागि गाउँपालिकाले अभियान नै थालेको छ।
हाम्रो यस जनज्योति माध्यमिक विद्यालयमा यो प्लान्ट साइन्स र एनिमल साइन्स अथवा कृषि विज्ञान र पशु विज्ञान सम्बन्धी दुईवटा फ्याकल्टीमा पढाइ हुन्छ। यो 18 महिने र 3 वर्षे हाम्रो कक्षा यहाँ सञ्चालन भइरहेका छ। यस विद्यालयमा लगभग 26 जिल्लाका विद्यार्थीहरू पढ्दै गइरहेका छन् भने हाम्रो भूकम्प प्रभावित क्षेत्रका विद्यार्थीहरू 40जना सिटिभिटीले एउटा स्कलरसिप मार्फत हामीले त्यो पनि सञ्चालन गरेका छौँ। त्यो क्लास कर्णाली प्रदेशकै एउटा कृषि प्राविधिक विद्यालयको रूपमा पहिचानको रूपमा अगाडि बढिरहेको छ। र यस विद्यालयमा विशेष गरी हामीले एउटा यो विद्यालयले एउटा के अभियान चालेको छ भन्दाखेरि जस्तै यो विद्यार्थीहरू अस्ट्रेलिया जान्छन् एउटा स्टुडेन्ट भिसामा, उनीहरू कमाउँछन्, फेरि केही पढ्छन् पनि, त्यो कमाएर नेपालमा पठाउँछन्। त्यही अभियानका स्वरूप हामीले पनि यस विद्यालयमा कमाउँदै पढ्दै गरिब जेहेन्दार विद्यार्थीहरूलाई उनीहरूले यो तिर्ने फी त्यसपछि उसलाई पनि यसलाई न्यूनीकरण गर्नलाई त्यो हामीले अभियान गरेका छौँ। केही विद्यार्थीहरूले तपाईँ कुखुरा फार्महरू, त्यसपछि हामीले यो हाम्रो जनज्योतिको माछा पोखरी पनि विद्यार्थीहरूलाई जिम्मा दिएका छन्, उनीहरूले आय आर्जन गर्छन्। त्यसको लागि विद्यालयले तपाईँको ऋण दिएको हुन्छ, उनीहरूले पछि त्यो कमाएर त्यो ऋण तिर्ने गर्छन्।
यहाँको धार्मिक एवं पर्यटकीय महत्व बोकेको स्थल हो वडा नम्बर 5 बड्डीचौर स्थित बुद्ध विहार, जुन बोधिज्ञान तपोभूमि बुद्ध विहारका नामले चिनिन्छ। बुद्ध शिक्षाको पढाइ समेत हुने यस स्थानमा भिक्षु मेधिनकरको पहलमा दाताले दान गरेको 5 लाख रुपैयाँ मूल्य बराबरको बुद्ध मूर्ति प्रतिष्ठापन गरिएको छ।
बुद्धको शिक्षालाई व्यावहारिक रूपमा प्रयोग गर्नको लागि परियती शिक्षा कक्षा पनि सञ्चालन भइरहेको छ र अहिले यो बोधिज्ञान तपोभूमि बुद्ध विहारमा कक्षा 5सम्म विद्यार्थीहरूले चाहिँ यो एडमिसन गरेर नै भर्ना गरेर नै परीक्षा प्रणालीको विकास गर्दै कक्षा 5सम्म पनि यसको कक्षा सञ्चालन भएर परीक्षा दिइसक्नु भएको छ भने अब यो छैटौँ वर्षमा यो चाहिँ कक्षा 6 सञ्चालन गर्ने यो चाहिँ सुरुवात पनि भएको छ। सिङ्गो बराहताल गाउँपालिकाको नै एउटा धार्मिक स्थलको रूपमा यो बनाउनको लागि यो बोधिज्ञान तपोभूमिले ठुलो एउटा खालको भूमिका निर्वाह गरेको सँगसँगै छ भने र एउटा धार्मिक स्थलको रूपमा पनि एउटा यो बराह गाउँपालिकाको एउटा चाहिँ अर्नामेन्टको लागि एउटा गहनाको रूपमा पनि यो जानेछ र त्यसको सँगसँगै यहाँ चाहिँ एउटा पर्यटकहरूको लागि पनि एउटा आगमनको एउटा धार्मिक स्थलको रूपमा पर्यटकहरू आउने त्यो खालको एउटा चाहिँ स्थल निर्माण गर्नको लागि यहाँका समग्र सम्पूर्ण जनताहरू, यहाँका भक्तजनहरू, धार्मिक आस्था गर्ने महानुभावहरूको एउटा चाहिँ महत्त्वपूर्ण एउटा भेटघाटको एउटा केन्द्रबिन्दुको स्थल पनि विकास हुने क्रममा यो अगाडि बढिरहेको छ।
पर्यटकको आकर्षण र विश्राम लिने स्थान हो वडा नम्बर 5 बड्डीचौरको सालघारी स्थित होमस्टे। टाढा जाने पर्यटक बढेसँगै बड्डीचौर हब बनेपछि सालघारी गाउँमा होमस्टे फस्टाउन थालेको हो, जहाँ मगर समुदायले आफ्नो संस्कृति पनि प्रस्तुत गर्ने गरेका छन्।
साँझ बास बस्ने गरी आउनुभयो भने सुनदुवारी र यो सालघारी गरेर बास बस्ने व्यवस्था गर्छौँ। सबै कुरा त सबै सम्पूर्ण गर्न त सकिएको छैन, सुरुवात छ। पछि पछि अब घरहरू बनाउने, यस्तो घरमा हुन्न, ढलान घरमा भन्नुहुन्छ, अनि बाँसले बारेको खरको छानाहरू हुनुपर्छ भन्दै सल्लाहहरू दिनुहुन्छ।
लगभग लगभग 10वटा टिम जति यसमा आइसक्नुभयो। काठमाडौँदेखि, जुम्लादेखि, बैतडीदेखि, डोटीदेखि, उहाँदेखि यो भ्रमण टोली आउँदाखेरि हाम्रो यही होमस्टेमा चाहिँ आएर चाहिँ खाना खाने अनि नाइट हल्ट गर्नुहुन्छ। यो होमस्टे चाहिँ यो राराको भ्रमण टोलीलाई टार्गेट गरेर चाहिँ हामीले यहाँ यसलाई चाहिँ रोक्यौँ भने अनि राम्रो आम्दानी गर्न सकिन्छ। हामीले बेलुकी चाहिँ यो मगर कल्चर नाचहरू पनि देखाउँछौँ। त्यसपछि गएर सुन्दरी भन्ने जग्गा छ, तल चाहिँ अलिकति ब्राह्मण क्षेत्रीयहरूको भएको हुनाले त्यहाँ पनि हामीले चाहिँ होमस्टे गर्छौँ। यो बराहताल गाउँपालिकाको सबभन्दा सुरुमा चाहिँ यही सालघारी र सुन्दरीबाट चाहिँ यो होमस्टेको सञ्चालन गरेका छौँ।
यस गाउँपालिकामा धार्मिक विश्वासका आधारमा निर्माण गरिएका मठ मन्दिरमा पूजा आजा र संरक्षणका कार्य अभियान पनि जारी नै छ, जसले धार्मिक विश्वास कायम राख्दै सामाजिक एकता र सहिष्णुतामा सहयोग पुगेको छ।
पुरानो त्यहाँ बस्ती पानी खाने भएको थियो। त्यसपछि एउटा गाई हात्ती खोवा भन्ने ठाउँ छ त्यो, त्यसमा अलिकता बालबच्चाहरू अलिकता कहिलेकाहीँ मन्टो बाँगिने के गर्ने त्यस कारण हामी त्यो स्थल देवीको भगवतीको त्यहाँ मन्दिर गराइसकेपछि त्योबाट त्यो पूजाआजा गरेपछि त्यहाँ कुनै पनि भूत प्रेतहरूले केही गर्दैन भन्ने एउटा विश्वास पनि त्यहाँको बस्तीको विश्वास पनि छ होइन। त्यस कारणले नै त्यो स्थापना गरेर अब प्रत्येक दसैँको बेला मेला लगाएर त्यो पूजाआजा गर्ने गर्छन् र अन्य बाहिरी शक्तिबाट भूत प्रेतले त्यसलाई निरुत्साहित गर्छ, त्यसको पूजाआजाबाट केही हुँदैन भन्ने अहिले आत्मविश्वासको साथ त्यहाँ पूजाआजा गर्ने, त्यहाँको बासिन्दाहरू पूजाआजा गर्ने गर्छ।
बराहतालका 10वटै ओडामा पर्यटकीय स्थान रहेका छन्, जुन स्थलहरूलाई गाउँसभाबाट पर्यटकीय स्थलको रूपमा सूचीकृत समेत गरिएको छ। कालिका गुफा जुन पर्यटकीय स्थल मात्र नभई महत्वपूर्ण खनिज तत्व सहित उज्यालोको चमक देख्न सकिन्छ। जुन आकृति सोचे त्यही आकृति जस्तो देखिने यस गुफामा वीरेन्द्रनगरदेखि गढी फिनिकाँडा हुँदै पुग्न सकिन्छ।
कालिका गुफा भन्ने गऱ्यौँ। अब कालिकाको सोद्धाखेरि कालिकाको मूर्ति जस्तो पनि देखिन्छ, गणेशहरूको जस्तो पनि देखिन्छ त्यहाँ। त्यो चाहिँ त्यो शङ्ख त त्यो अब भित्र अब चुनैको शङ्ख छ।
नयाँ पानी गुफा, प्राचीन कुम्भीकोट दरबार, सुन्दरी ताल, सोतखोला जलाधार क्षेत्र, ऐतिहासिक ताइथापे ढुङ्गा, सिद्धपाइला, तेलपानी पर्यटकीय नाका, बटुक भैरव, सिद्धबाबा मन्दिर लगायतका धार्मिक एवं पर्यटकीय स्थल बराहताल गाउँपालिकामा रहेका छन्।
सिङ्गो बराहताल सुर्खेत जिल्लाको सबैभन्दा ठुलो ताल हो, तर सबैभन्दा ठुलो ताल भएर पनि त्यो ओझेलमा परेको छ र त्यो तालसित सँगसँगै लगभग मलाई लाग्छ बराहतालको 10वटै वडाहरूमा कहीँ न कहीँ पर्यटकीय स्थलहरू छन्। जस्तो 1 नम्बरतिर गयो भने तेलपानी आफैमा पनि एउटा स्थल रहेछ, जसले चाहिँ तराईतिर र माथि हिमालतिर देख्न सकिने दृश्य अवलोकनको लागि त्यो राम्रो रहेछ। 3 नम्बरतिर गयो भने मन्दिरहरू छ, 3 मन्दिरहरू अति पौराणिक मन्दिरहरू रहेछन् त्यहाँ, तिनीहरूलाई। अनि त्यसबाट तल झरिसकेपछि बराहताल आफैमा एउटा पर्यटकीय स्थल बनेको छ र त्यस्तै गरेर 8 नम्बरको कालिका गुफा, 9 नम्बरको ताइथापे र अर्को चमेरे गुफा भन्ने छ र 7 नम्बरको पनि अर्को चमेरे गुफा भन्ने छ। यिनी गुफाहरू र बौद्ध विहार, यिनीलाई हामीले पर्यटकीय स्थलको रूपमा लिने भनेर गएको गाउँसभादेखि त्यसलाई सूचीकृत गरेका छौँ र आउने गाउँसभाबाट अथवा आउने वर्षदेखि हामीले क्रमशः विकासका लागि अत्याधिक पर्यटकहरू त्यो भित्र भित्र्याउनको लागि प्रचार प्रसार गर्ने र त्यहाँ जान सहज हुने खालको वातावरण बनाउने गरी योजनाहरू बनाएर हामी अगाडि बढिरहेका छौँ।
पर्यटन र कृषिको माध्यमद्वारा आमदानी गरी स्थानीय जनताको आय स्तरमा वृद्धि गर्ने अभियानका लागि गाउँपालिकाले गुरु योजना समेत बनाउन लागेको छ। गुरु योजनाले पर्यटकीय एवं धार्मिक स्थलको विकास र विस्तार मात्र नभई पर्यटकलाई आकर्षण गर्न सहयोग पुग्नेछ।
अत्यन्तै पौराणिक, अत्यन्तै ऐतिहासिक, अत्यन्तै धार्मिक महत्त्वका र अत्यन्तै हेर्न लायक ठाउँहरू छन्। जस्तो 4 नम्बरको बराहताल, 4 नम्बरमै अर्को हाम्रो सुर्खेत जिल्लामा रहेको 12 बन्डाल 18 खण्डाल भन्ने ठाउँ पनि त्यही रहेछ, जो अहिलेसम्म पनि हामीले सुन्ने मात्रै गरेका छौँ, कहाँ छ भन्नेसम्म पनि थाहा रहेनछ। अनि तपाईँहरूको हिन्दू र चाहिँ थारूहरूको देवताको रूपमा रहेको बटुक भैरव देवता पनि त्यहाँ छन्। र तपाईँहरूको 3-4वटा गुफाहरू, विशेष गरी 9 नम्बरको चमेरे गुफा अनि 8 नम्बरको कालिका गुफा र नयाँ पानी गुफा लगायतका गुफाहरू पनि रहेका छन्। र अर्को कुरा, यो हाम्रो बराहताल चाहिँ जुम्ला जाने, विशेष गरी कर्णालीमा छिर्नको लागि एउटा हबको पनि केन्द्रको रूपमा रहेको हुनाले विशेष गरी रारा जाने पर्यटकहरूलाई हामीले बराहतालमा रोकेर त्यहाँका पर्यटकीय ठाउँहरू देखाउने र उनीहरूको लागि को बसाइ अवधि बढाएर चाहिँ त्यहाँ चाहिँ रोजगारी वृद्धि गर्ने उद्देश्य लगेका छौँ। र अहिले हाम्रो तत्कालीन लक्ष्य भनेको त्यो रहेको छ। र दीर्घकालीन रूपले हामीले यो वर्षभित्रै बराहताल को विस्तृत पर्यटकीय गुरु योजना बनाउने भनेर गाउँ कार्यपालिकाले निर्णय पनि गरेको छ र त्यसमा बजेट पनि हामीले राखेका छौँ। त्यो विस्तृत पर्यटकीय गुरु योजना बनिसकेपछि एकातर्फ हाम्रो सुर्खेत यानि कि भेरी अञ्चलकै सबभन्दा ठुलो तालको रूपमा रहेको बराहतालको पनि विस्तृत पर्यटकीय गुरु योजना आउनेछ।
ऐतिहासिक, धार्मिक एवं पर्यटकीय स्थलहरूको विकास गरी आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण, कृषि तथा पशुपालनको विकासबाट हुने रोजगारी सृजनाले स्थानीय बासिन्दाको आय स्तर वृद्धि गरेर गरिबी न्यूनीकरण अभियानमा सहयोग पुग्ने बराहताल गाउँपालिकाको विश्वास छ।